देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
होइन, टोली अगाडि गइसक्यो त, हामी मात्र बाँकी हो नि त।
यहाँ मेरो खुट्टा दुखेर कस्तो भएछ? आउँछ।
ठाउँ कुन कुन ठाउँ होला साहब?
कुन ठाउँमा हो यो अहिले हामी?
ठाउँ ठाउँ कुन कुन ठाउँ?
यो फुलचोकीको अब कुन ठाउँ भन्ने ठाउँै छैन, फुलचोकी जङ्गल।
होइन, यो अहिले
यो त लाकुरी भन्ज्याङ भइहाल्यो नि।
ए लाखुरीकै कुरा गर्ने हो।
यो लाकुरी भन्ज्याङ हो है।
अनि हाम्रो चारवटाको चाहिँ चारवटा कुन कुन ठाउँमा सोध्दैन नि त उसले।
त्यो पछि कुरा गरौँ न।
भनेपछि त्यो चाहिँ ठाउँ ठाउँमा हामीले डिभाइड गरेको छ भन्नु।
हजुर हजुर
ठाउँ ठाउँमा डिभाइड गरेको भन्नु। गाउँ गाउँमा चाहिँ हामी चाहिँ
जङ्गलमा यसै गरी हिँडेको त होला नि होइन तपाईँहरू सबै?
यस्तो जङ्गल त्यहाँ त अलिक घनघोर जङ्गल छ, खतरा जङ्गल।
यहाँ फेरि खाल्टो पर यता आउने, खाल्टो छ फेरि।
यो के गन्ध आयो यस्तो बाघहरू छ कि होइन?
झल्को होला।
उतापट्टि उतापट्टि एकैछिन है, उतापट्टि उतापट्टि यहाँ बाटो डेन्जर छ।
पानी
तिम्रो ब्याग बोकेको छौ अब यसको ब्याट्री छैन।
ल ल
हामी यतिखेर यो लाकुरी भन्ज्याङको जङ्गलमा छौँ र यो जङ्गलमा हामीले जोन तामाङलाई खोज्न भनेर प्रहरी टोलीसँग हामी यहाँ आएका छौँ र प्रहरी टोलीले यहाँ जोन तामाङलाई यो एरियातिर भेटियो भनेर आज पाएको सूचना अनुसार साधो बाटो प्रहरी वृत्तका इन्सपेक्टर, त्यहाँ कार्यरत इन्सपेक्टर सागर विक्रम राणासँग प्रहरीको केही टोली यस क्षेत्रमा आएको हुनाले हामी लाइट नेपालको टिम पनि उहाँहरूलाई फलो गर्दै यहाँसम्म आइसकेका छौँ र अहिले यतिखेर हामी यो लाकुरी भन्ज्याङको जङ्गलमा छौँ। उहाँहरू जङ्गलमा जोनलाई खोजिरहनु भएको छ र खोजी कार्य गरिरहेको अवस्थामा हामीले उहाँहरूलाई भेटेपछि केसम्म प्रोसेस पुगिरहेको छ, कहाँसम्म पुग्दै हुनुहुन्छ, कसरी तपाईँहरूले खोजिरहनु भएको छ भन्ने कुराको विषयमा हामी उहाँहरूसँग कुराकानी गर्न यहाँ आइसकेका छौँ। यतिखेर मेरो छेउमा इन्सपेक्टर हुनुहुन्छ सागर विक्रम राणा। सागरजी, तपाईँहरू बिहान कति बजीदेखि निस्किनु भएको आज?
बिहान चाहिँ हिजो चाहिँ हामी बिहान 6 बजीदेखि लागेका थियौँ। आज चाहिँ हामी त्यही 8 बजीतिर हामी निस्केको हो र हामीले प्राप्त जानकारी अनुसार चाहिँ यता लाकुरी भन्ज्याङतिर पनि त्यो जोन तामाङलाई देखियो भने चाहिँ दुई चारजना गाउँलेहरूले इन्फर्मेसन दिए अनुसार हामी यहाँ आएको। तर अहिलेसम्म हामीले खोजी कार्य चाहिँ तीव्र पारेको छौँ, तर अहिलेसम्म हामी फेला पार्न सकेका छैनौँ।
आज चाहिँ 6 दिन भयो क्यारे होइन जोन हराएको?
हजुर, 6 दिन भयो।
6 दिन भयो। यो तपाईँहरूलाई म हिजो पनि तपाईँहरूको प्रहरी वृत्तमा जाँदाखेरि त्यहाँनिर चाहिँ त्यो कार्यालयमा भेटिएको छ भन्ने कुराहरू आइरहेको थियो। यो भेटिएको सूचना दिने व्यक्तिहरू चाहिँ कस्ता हुन्छन्? कसले फोन गर्नुहुन्छ? उहाँहरूले तपाईँलाई नै गर्नुहुन्छ कि अथवा कसलाई गर्नुहुन्छ? कस्तो खालको फोनहरू आउँछ र तपाईँहरू दौडिनुहुन्छ?
हेर्नुहोस्, अब आज 6 दिन भइसक्यो। हामीले प्रत्येक प्रहरीको चाहिँ हात हातमा चाहिँ हामीले त्यही जोनको चाहिँ फोटोहरू चाहिँ डिस्ट्रिब्युट गरेका थियौँ। त्यो फोटोको आधारमा दुई चारजना गाउँलेहरूलाई हामीले देखाउँदाखेरि यो बच्चा देखेको छ, यी भर्खरै देखाएको छ, तर आधिकारिक त उहाँले भन्न सक्नु भएको छैन। तर कहिले चाहिँ तपाईँको चापागाउँमा देखा पऱ्यो भन्छ, कहिले चाहिँ लाकुरी भन्ज्याङ, यस्तै चाहिँ इन्फर्मेसन त आइरहेको छ। तर हामीले चाहिँ खोजी चाहिँ हामी त्यही एरियामा फोकस त गरिरहेको छौँ, तर अहिलेसम्म जोन तामाङलाई चाहिँ अहिलेसम्म फेला पार्न सकेका छैन।
भनेपछि स्थानीयले दिएको जानकारी अनुसार जहाँबाट फोन आउँछ तपाईँहरू त्यहीँ जानुहुन्छ?
अब कहिलेकाहीँ इन्फर्मेसन कहिलेकाहीँ अब अहिलेसम्म चाहिँ इन्फर्मेसन रङ्गै आइरहेछ, तर मान्छेको लागि चाहिँ अब मान्छेको सास हुन्छ आस हुन्छ भने जस्तो, तर अब गाउँलेले हामीलाई खबर त गर्छ, तर त्यो ठाउँमा जाँदाखेरि हामी फेला पार्न अहिलेसम्म सकिरहेको छैनौँ।
सकिरहनु भएको छैन। जस्तो टाइमिङ दिएर तपाईँहरूले खोजी कार्य जारी राख्नु भएको छ कि अथवा दिनभरि नै खोज्नुपर्छ भन्ने खालको यो एक खालको निर्देशनमा खोजिरहनु भएको छ कि कस्तो छ खोजी कार्यको समयावधिहरू
अब भन्नु पर्यो भने हाम्रो सातदोबाटो वृत्त मात्र होइन कि यो ललितपुर परिसरै यो जोन तामाङको खोजी कार्यमा चाहिँ तीव्र रूपमा लागिरहेछ, जसमा चाहिँ अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि आर्मीको टोलीहरू पनि व्यापक रूपमा चाहिँ यो जोन तामाङको खोजी कार्यमा चाहिँ सक्रियतापूर्वक लागिरहेछ।
लागिरहेको छ है? तर पाएको सूचना अनुसार तपाईँहरू त्यो ठाउँमा जाँदाखेरि जोन नभेटिनुलाई के भन्नुहुन्छ तपाईँ? एउटा आफू पनि अलिकति आफ्नो नेतृत्वमा आफ्नो कमान्डमा प्रहरीलाई लिएर हिँडिरहनु भएको हामीले फेला पार्यौँ तपाईँलाई यहाँ होइन, त्यो पाएको सूचना अनुसार तपाईँहरू जब खटिनुहुन्छ त्यो ठाउँमा अनि भेटिँदैनन् ती बालक, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अब मान्छेको त्यो अघि पनि मैले सुरुमा दोहोऱ्याएँ, सास हुन्छ मान्छेको आस हुन्छ, तर गाउँले दुई चारजना गाउँले देख्या हुनाले अब हामीलाई त अलिकति बाँचेछ कि भन्ने जस्तो लागेको छ, तर चाहिँ अब खोजी कार्य तीव्र हुन्छ। अब अहिले त के अब अनुसन्धान भइरहेछ, पछि अनुसन्धानले त्यो कुरा प्रष्ट हुन्छ होला।
आज कतिजनाको टोलीमा तपाईँहरू यहाँ आउनुभएको?
आज मेरो कमानमा 25 जना आएको थियो अनि मेरो कमानमा अहिले 5 जना छ। 5 अरू टोली चाहिँ जस्तो बानीगाउँको टोली भयो, अरू टोलीहरू चाहिँ ठाउँ ठाउँमा डिभाइड गरेर अहिले गाउँतिर नै हामीले चाहिँ त्यसरी डिस्ट्रिब्युट गरेर राखेका छौँ।
तपाईँहरूलाई सघाउनलाई त आर्मी सशस्त्रहरू पनि छ क्यारे होइन?
हजुर, उहाँहरू पनि छ, उहाँहरू पनि आफ्नो हिसाबले लागिरहनु भएको छ र नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मीहरू पनि उहाँहरू चाहिँ ततर्क साथ उहाँहरू चाहिँ लागिरहनु भएको छ।
अब आजको यो उसमा चाहिँ यो लाकुरी भन्ज्याङ अथवा यो लुबु साइडतिर छौँ अहिले हामी, यहीँ मात्रै हो आज चाहिँ। फेरि मैले तपाईँहरूसँग अघि हिँड्दै गर्दाखेरि सेटमा कुरा गरेको सुने, चापा गाउँतिर पनि भेटिए भन्ने कुरा, त्यो चाहिँ कतिको आधिकारिक हो? त्यतातिर जानुहुन्छ अहिले?
अब हेरौँ, अब यतातिर अब हामी अब यता हामी बारीगाउँ हुँदै फेरि त्यतातिर हामी सायद लाग्छौँ होला, 6-7 बजीसम्म अझ हामी लाग्छौँ होला, अँध्यारो नहुन्जेलसम्म हामी खोजी कार्य गरिरहन्छौँ।
गरिरहनु भएको छ है। हुन्छ, हस्, धन्यवाद। मसँग यो यही टोलीमा प्रहरीहरूसँग चाहिँ प्रहरीहरू सँगसँगै आउनुभएको छ जोनको काका, म उहाँसँग पनि कुरा गर्न चाहन्छु।
दिनेश थापा मेरो नाम।
तपाईँ जोनको काका पर्नुभयो है?
काका। हजुर हजुर।
जोन हराएको आज 6 दिन भइसक्यो। विभिन्न ठाउँबाट आएको सूचनाहरूलाई फलो गर्दै पछ्याउँदै प्रहरी टिमहरू सुरक्षार्थ खटिएका भनौँ न सुरक्षाकर्मीहरू विभिन्न तह तब्काका निकायका लागिरहँदाखेरि जोन आफैले पनि सम्पर्क गर्नुपर्ने हो यदि उनी भेटिएको छ भनेर जो व्यक्तिहरूले सूचना दिइरहेका छन्, जोनले त्यसो किन गर्न सकेका छैनन् जस्तो लाग्छ?
मेरो विचारमा यो चाहिँ अलिकति सुन्दैन, कान सुन्दैन, बोल्नुमा अलिकति ऊ छ। त्यसमा उसलाई अब कहाँ छ के छ उसले के भन्नु पर्यो अब त्यसमा भन्दाखेरि तपाईँको मेरो विचारमा चाहिँ ऊ कतै खोल्सामा परेर अड्केको जस्तो लाग्छ होइन, निक्लिनु सकेन होला होइन।
तपाईँले जोन हराएको सूचना कहिले पाउनुभयो?
मैले हिजो मात्रै पाएको हजुर, हिजो उसकै आमाले, हजुर म भाइले दिएको हो।
हिजो कसले दियो तपाईँलाई यो सूचना? आमाले।
त्यसपछि उसको आमालाई मैले सातुबाटोमा भेटेको, अनि त्यसपछि आमालासँग सातुबाटोमा भेटेर 1-1.5 घन्टा गफ गऱ्यौँ। त्यसपछि छुटेर अनि आज चाहिँ धरानबाट भाइ आयो, अनि भाइसँग चाहिँ म यता उहाँहरूसँग
तपाईँहरूको आफन्तीहरू जहाँ जहाँ छरिएर रहनु भएको छ, सबैजना अहिले काठमाडौँमा आइसक्नु भएको छ होइन, जोनलाई खोजिरहनु भएको छ, प्रहरी टिमसँग तपाईँ आफै पनि आइरहनु भएको छ, तपाईँका केही आफन्तीहरू पनि जानुभएको छ होला उतातिर अरू अरू टोलीहरूसँग?
भाइ गइरहेछ अहिले हजुर।
भाइ जानुभयो, जोनको बाबा
जोनको बाबा पनि छ अनि काका पनि छ हजुर।
काका पनि सबैजना लागिरहनु भएको छ। जोनको बारेमा जुन खालको सूचनाहरू प्रहरीलाई दिइएको छ यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मतलब उहाँहरूले त खोजिराख्नु भएको छ, भेट्नु भएको छैन, उहाँहरूले इन्फर्मेसन पाइराख्नु भएको छ होइन। त्यसमा उहाँहरूले तीव्र लागिराख्नु भएको छ, पाउनु भएको छैन, उहाँहरू पनि शास्ति, आफन्तहरू पनि शास्ति भइरहेको हुनुहुन्छ।
जस्तो मैले तपाईँलाई भने जोनको बारेमा सूचना दिने जुन व्यक्तिहरू हुनुहुन्छ नि, अब जस्तो तपाईँ आज यहाँ लुबुमा आउनु भएको छ, यो अनकन्टार जङ्गलमा हामी यहाँ हिँडिरहेको अवस्थामा तपाईँहरूलाई फेला पार्यौँ होइन, अनि यो अवस्था निरन्तर चलिरहँदाखेरि चापा गाउँमा भेटियो भन्ने प्रहरीको सेटमा हामीले सुन्न पर्यो।
हजुर
भनेपछि त्यस्तो खालको समाचार दिने व्यक्ति आधिकारिक रूपमा चाहिँ अझै जस्तो प्रहरी फेरि चापा गाउँमा पुग्दाखेरि जोन त्यहाँ हुँदैनन्, अनि हामीले देख्यौँ कि देखेनौँ हो जस्तो पनि लाग्छ, त्यही भएर फोन गरेको भन्छन् ती स्थानीयहरू।
हुँदैन,
त्यस्ता व्यक्तिलाई चाहिँ यो टेलिभिजन हेरेर बस्नुभएकाहरूलाई के भन्नुहुन्छ, कसरी चाहिँ सूचना दिनुपर्छ जस्तो लाग्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
उहाँले सही ठाउँमा हो भेटेको हो भने उहाँहरूले खबर गर्नु पर्यो अथवा त्यो बच्चालाई समातेर राख्नु पर्यो, कल गर्नु पर्यो होइन, फोन गरेर बोलाउनु अनि दिनुभएमा धन्यवाद। अब यसरी आश्वासन, झुटा आश्वासन दिएर उहाँ आफन्तहरू पनि कुदिरहेको हुन्छन्, उहाँ प्रहरीहरू पनि कुदिरहेको हुन्छन्, सबैलाई शास्ति दुःख त्यही भन्न चाहन्छु।
सबैलाई
असल सही तरिकाले चाहिँ समाचार अथवा फोन गर्नुहोस् भनेर भन्छु उहाँलाई।
हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, यतिन्जेल तपाईँहरूलाई हामीले देखायौँ जोनलाई खोज्नका लागि सातदोबाटो प्रहरी वृत्तबाट इन्सपेक्टर सागर राणाको कमान्डमा आएका केही प्रहरी र उहाँ स्वयं अनि जोनका काकासँग गरिएको कुराकानी र खासमा जोन हराएको त्यो लोकेसनसम्म, त्यो एरियासम्म हामी अझै पनि पुग्न सकिरहेका छैनौँ। हाम्रो प्रयास सायद सम्भवतः भोलि पर्सिसम्म त्यहाँसम्म हुनेछ। त्यो निकै नै भयानक ठाउँ छ अरे भन्ने मैले पनि सुनेकी छु। हेरौँ अब जोन हामी आशा गरौँ उनी भेटिनेछन्, तर त्यो लोकेसनको बारेमा, त्यो एरियाको बारेमा अलिक विस्तृत रूपमा भन्न सक्ने हामीसँग यही टोलीमा हुनुहुन्छ असै अनिल चौधरी। उहाँ पनि जोन मिसिङ भएको दिनदेखि नै जोनको खोजी कार्यमा निरन्तर रूपमा खटिरहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। पहिलो दिनको सूचना पाएसँगै हो तपाईँ खोजी कार्यमा लागेको है?
हजुर हजुर,
कुन कुन ठाउँमा खोजिरहनु भएको छ जोनलाई अहिले तपाईँहरूले?
यो गोदावरी बस पार्कदेखि समथिङ 8 किलोमिटर जति होला। हाम्रो त्यहाँ बोर्ड छ सचेतनामूलक, त्यो बाटो प्रयोग नगर्नु भनेर। अनि प्रिन्सिपल र उहाँको बच्चाहरूको भनाइअनुसार त्यहीँबाट मिसिङ भएको भन्ने भनाइअनुसार उहाँले हामीलाई लगभग 8-9 बजीतिर खबर गर्नुभएको। उहाँको भनाइअनुसार चाहिँ 3-4 बजे हराएको हुनुपर्छ भन्नुभएको थियो। त्यो अनुसार हाम्रो टोली राति पनि त्यो जङ्गलमा गयो। त्यो जङ्गल 8 किलोमिटर माथि त्यो जुन बाटो प्रयोग नगर्नु भनेको त्यही बाटोमा गयो कि भन्ने शङ्काले हाम्रो पुलिस पनि गयो, प्रिन्सिपल सर जानुभयो, उहाँको आफन्त पनि जानुभयो। उहाँ त्यसबाट केही नभेटेको हुनाले 12, 13, 2-3 दिन लगातार आर्मीको टोली, सशस्त्र टोली र हाम्रो नेपाल प्रहरी डगसहितको टोली खटिएको, तर जङ्गलमा केही पनि हिन्ट पाइएन, भेटेन।
भेटिएन। नजानु भनेर लेखिएकै त्यही बोर्ड क्रस गरेरै गएको भन्ने आशंकामा जाँदा पनि त्यहाँ भेटिएन भन्नुहुन्छ है?
हजुर हजुर, त्यही अनुसार
त्यो तपाईँ त्यहाँसम्म पनि पुग्नुभयो?
हजुर पुग्यो।
आफै पनि पुग्नुभयो। कस्तो छ त्यहाँनिर त्यो एरिया, त्यो लोकेसन कस्तो छ? त्यो अलिकति भयानक नै छ भन्ने सुन्नमा आएको छ।
त्यो बाटो चाहिँ यही लाकुरी नै निस्किने बाटो, तर त्यसमा दुईवटा बाटो छ क्या। एउटा बाटो प्रयोग गर्दा लाकुरी पुगिन्छ, त्यहाँ गइसकेपछि सामान्यतया माथि हेऱ्यो भने आकाश बाहेक अन्य केही देखिँदैन, खोज जस्तो छ। त्यहाँ 72 सालमा पनि त्यहाँ एकजना मिसिङ हुँदा चाहिँ डेथ भएको भन्ने समाचार पनि सुन्नुभयो होला। अनि त्यहाँ हाम्रो प्रहरीले जति हराउँदा पनि अहिलेसम्म मिसिङ भएको त्यो लोकेसनमा जाँदा चाहिँ भेटिएको छ।
भनेपछि अहिले जोन मात्रै नभेटेको होला यति लामो समयमा।
हजुर, त्यो शङ्का के छ भने उसले त्यो बाटो प्रयोग गर्यो गरेन कन्फर्म भन्न सकिँदैन। उसले लिफ्ट मागेर अन्य कतै जान सक्ने अवस्था पनि छ, किनभने 15 वर्ष 17 वर्ष भन्ने सानो उमेर त होइन। त्यो हिसाबले त्यो पनि शङ्का छ। गाउँमा पनि देखियो भन्ने कुरो आइरहेछ, लगनखेलबाट कित्ताचौर सँगै आएको भन्ने एकजना।
यो देखियो भन्ने कुराहरू मैले अघिको कुराकानीमा पनि गरिसकेँ। तपाईँ चाहिँ के भन्नुहुन्छ? यो इन्फर्मेसन जहाँ जहाँ आउँछ तपाईँहरू त्यहीँ त्यहीँ खटिरहनु भएको मैले आज पनि पाएँ होइन। यो विषयलाई चाहिँ के भन्नुहुन्छ? कस्तो खालको इन्फर्मेसन हो यो?
अब जङ्गलमा पनि जारी खोजी जारी निरन्तर छ, आफन्तहरू पनि गाडी रिजर्भ गर्दै खोज्न गइराख्नु भएको छ। 2-3 दिन लगातार डग ल्याउँदा पनि केही हिन्ट नभेटेको हुनाले अब हिजो अस्तिको इन्फर्मेसन अनुसार कित्ताचौर देखियो भन्यो, त्यही मान्छे हो, कन्फर्म यही मान्छे हो, कान पनि सुन्दैन भन्ने कुरो आइसकेपछि अहिले चाहिँ जङ्गलतिर त जारी नै छ, आफन्तहरू पनि जानुभएको छ, हाम्रो पुलिस पनि गइरहेछ, तर मेन भनेको गाउँलाई चाहिँ फोकस गरिरहेछ।
अहिले यतिखेर आएर तपाईँहरूले पाएको जुन एक खालको अब जिम्मेवारी पुरा त गरिरहनु भएको छ होइन, तैपनि सूचना आएअनुसार तपाईँहरू दौडिहाल्नु पर्ने हुँदाखेरि एक खालको दुःख पनि भइरहेको छ। अब फेरि त्यो ठाउँमा पुग्दाखेरि जन भेटी पनि रहेका छैनन्। त्यसले गर्दा सूचना दिनेहरूलाई चाहिँ तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको हुनाले के भन्नुहुन्छ? तपाईँ आफै पनि खटिरहनु भएको छ टोलीमा होइन?
यो सूचना दिँदा चाहिँ फोटो पनि हामीले पत्रिकामा पनि आएको छ, टिभीहरूमा पनि आएको छ, फोटो पनि हामीले ठाउँ ठाउँमा टाँसिरहेको छौँ, बाँडिरहेको छौँ। अलिकति शङ्कित व्यक्ति ऊ हुनसक्छ वा होइन, तर त्यस्तो पाउँदा उहाँलाई नियन्त्रणमा लिएर हामीलाई खबर गर्दा हामी टाइममै 5-10 मिनटमा पुगिहाल्छौँ। त्यस्तो गर्दा राम्रो हुन्छ। वा 100मा कल गर्दा एनटिसी एनसेल जुनबाट गरी नेपाल प्रहरीमा जान्छ, त्यसरी सूचना दिँदा चाहिँ सजिलो हुन्छ।
अहिले यतिखेर यो टोली तपाईँ देख्दै हुनुहुन्छ, यो जनलाई खोज्नको लागि निस्किएको प्रहरी टोली हो र हामी उहाँहरू सँगसँगै भएर हिँडिरहेका छौँ। हेरौँ अब जन कहिले भेटिन्छन्, तर हामीलाई आशा छ जन भेटिनेछन्। तपाईँले माथि हेर्न सक्नुहुन्छ, यो लाकुरी भन्ज्याङको जङ्गलमा आज सूचना पाएअनुसार प्रहरीहरू जनलाई खोज्नलाई यतातिर आइरहँदाखेरि हामी पनि यहाँसम्म आएर उहाँहरूसँग केही कुराकानी गरेका छौँ।
थाहा भइहाल्छ नि।
धेरै गएर छैन।
यो त यत्रोमा
यो जङ्गल यो पुरै ऊ छ, यो जङ्गल घना एकदम बाक्लो भनेको कति हुन्छ?
बाक्लो
यहाँबाट फुर्ती जानु कति टाढो?